हो।
पानी घट्यो भने स्रोत पुग्दैन, फेरि बत्ती नपाउने के। अनि समस्या बझाङको यही हो। हामीलाई चाहिएको के हो भने तपाईँहरू आफ्नो आफ्नो टाउको समस्या हटाउनको लागि तपाईँहरूले त्यसलाई थन्क्याइराख्नु भएको छ कि त्यो सुरमा देवीलाई। उसले के भन्छ, म हट्छु भनिरहेको छ, तपाईँहरूले हटाइराख्नु भएको छ। खै त हामीले त्यहाँको उपभोक्ताले सुविधा कसले दिने त? तपाईँले दिने कि अथवा सुरमा देवीले दिने? नेपाल सरकार हो अथवा विद्युत प्राधिकरण कसले लिने त? त्यसको विकल्प त खोजिदिनु पऱ्यो नि। बत्ती अझ पनि छैन हेर्नु।
छैन, थाहा छैन।
अनि हाम्रो कुरो भनेको के हो भने तपाईँको बझाङमा सम्भावना म्याक्सिमम् मलाई लाग्छ सुदूरपश्चिममा सबैभन्दा बढी यो बिजुली प्रोडक्टको लागि बझाङको स्रोतहरू बढी छ। तपाईँको करिब करिब 1000 मेगावाटसम्मको क्षमताको आसपासमा अहिले प्रोडक्ट भइरहेछ।
ए ऊ हाम्रो गुरुङलाई भन्नु तपाईँले। ठिक छ, म यसो गरौँ, सरी मैले यहाँ सबै काटिराख्नु भयो। त्यो बझाङको चाहिँ अब प्रडक्सन गर्नेतिर भन्दा पनि हामीहरू केमा जाउँ भने अहिले हाम्रो के के भइरहेछ भन्ने किसिमको, जस्तै अस्ति हामीले अस्ति बसौँ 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 अब भिडियो सिडियो खिचौँला, बसौँ बसौँ, ठिक छ।
हजुर सर, नै ठिक छ। हजुर।
अनि हाम्रो त्यही हो, 132 केबिएको तपाईँले लाइन चाहिँ चाँडो तानिदिनु
132 केबीको होइन, मतलब 32 केबी त्यही मतलब भन्दैछु मैले। अब अस्ति पनि एउटा डेलिगेसन आएको थियो, करिब करिब मलाई लाग्छ 15-20 दिन एक महिना जति भयो के अरे होइन, आएको थियो, यस्तै खालको डेलिगेसन थियो। यो के छ भन्नु होला भने हाम्रो यो 33 केबीको लाइन जाने हो। 33 केबी भनेको हाम्रो 33,000 भोल्ट, 132को त ट्रान्सफर्मर सबस्टेसन यहाँ छ होइन। 33,000 भोल्टको, 33,000 भोल्टको छ है, 33,000 भोल्टको ट्रान्सफर्मर त्यो लाइन चाहिँ तपाईँको हाम्रो बैतडीको खोड्पेदेखि होइन, तपाईँको उहाँ यो उसको के अरे यो ए गुरुङ आउन उसको बझाङको चैनपुरसम्म लाने र चैनपुर र अर्को चाहिँ कुन हो, अर्को सबस्टेसन कुन हो हाम्रो चैनपुर र बागथला, चैनपुर र बागथलामा चाहिँ तपाईँको दुईवटा सबस्टेसन चाहिँ राखेर त्यहाँ चाहिँ बत्ती बाल्ने भन्ने हाम्रो प्रोजेक्ट हो। त्यो प्रोजेक्टको काममा ठेकदारबाट मतलब काम ढिला भएको एकदम प्रष्टै हो। हामीले उसलाई भनेको चाहिँ अहिले पनि 4-5 पल्ट गरिसकेँ होइन, भनेको छौँ, तर अब चाहिँ काम सुरु गरेको छ र उसले चाहिँ तपाईँको चाहिँ कामहरू गरेकोमा नपुग भएको सामान पनि पछि शोध भर्ना गर्ने हिसाबले पनि हामीले दिएर पनि हामीसित भएको सबै रिसोर्स उसलाई सहयोग गरेर अहिले काम भइरहेको छ। तर अब काम करिब करिब अन्तिम जम्मा 2-3 स्प्यान मात्रै बाँकी छन्, 4-5 स्प्यान बाँकी छ। अब कस्तो छ भने यत्रो समस्या भइरहेको छ, फेरि त्यहाँ जङ्गलको अलिकति समस्या हुने क्या, रुख काट्दाखेरि अब तपाईँको समस्या हुने त्यस्तो खालको समस्या आइरहेको छ। मैले जसरी पनि तपाईँले चाहिँ यो हप्ताभित्र क्लियर गर भनेर भनेको छु, उसले गर्दैछ होइन। हाम्रो साइट इन्जिनियर उहाँले हेरिरहनु भएको छ होइन। त्यो कामहरू तपाईँको चाहिँ मलाई लाग्छ हाम्रो हप्ता 10 दिनमा त्यो काम सकिन्छ। त्यो काम सकिएपछि हाम्रो 33,000 भोल्टको लाइन चाहिँ तपाईँको त्यहाँ जान्छ। त्यो काम उसले सकिसकेपछि अनि हाम्रो इन्जिनियरहरूले गएर हामीले गोरखापत्रमा निकाल्छौँ। अब त्यो हाम्रो पुरै उहाँहरूले गएर साइट नयाँ लाइन हो, फेरि त्यो कतै होइन तार झरे आउनसक्छ, के हुनसक्छ र त्यो सबै 80 किलोमिटर लाइन चाहिँ उहाँहरूले मतलब सबै निरीक्षण गर्नुहुन्छ। निरीक्षण गरिसकेपछि हाम्रो 33,000 भोल्टको लाइन चाहिँ त्यहाँ पुग्छ। अब अहिले सबस्टेसन त बनाएको छैन है, भन्दैछु सबस्टेसन बनाएको छैन।
छैन, त्यही त।
अब यो तपाईँको सुरमा देवीको यो जुन अहिले त्यहाँको चाहिँ हाम्रो त्यो उसले सञ्चालक भयो, हाम्रो चाहिँ जुन के हो त्यो ठाउँ, त्यो हाम्रो त्यसको हाइड्रो नाम बझाङ साझाबीमा हाम्रो जुन 200 किलोवाटको चाहिँ तपाईँको त्यहाँ त्यो जेनेरेटर छ बनाएको छ, त्यसमा चाहिँ के समस्या छ भने त्यो खोलामा चाहिँ पहिरो आउने, पहिरो आइसकेपछि तपाईँको चाहिँ पानी नभएपछि त बत्ती बल्ने कुरो भएन।
बझाङ साझा 200 किलो।
अनि त्यो पटक पटक पहिरो आउने, पहिरो आइसकेपछि अब त्यो पहिरोले गर्दाखेरि त्यो पानी डिस्टर्ब भएर ऊ तपाईँको चाहिँ लाइन बन्द हुने कामहरू भइरहेको छ। मै आइसकेपछि दुई पटक भयो, अस्ति भयो, अस्ति भइसकेपछि अनि फेरि पनि तपाईँको त्यो उसैले गर्यो, एनामुटी गर्यो, स्थानीयको सहयोग पनि गरेर गर्यो। अहिलेको पनि फेरि अहिले फेरि गयो, अहिले फेरि अस्ति 2-3 दिन अगाडि गयो। गइसकेपछि अब सुरमा देवीको यो जुन सप्लायरको उसको भनाइ के छ भने 72 सालसम्म उसको म्याद थप भएको छ होइन, उसको 20 वर्षलाई तयार छ, 2 वर्ष म्याद थप भयो। म्याद थप चाहिँ अहिले चाहिँ तपाईँको उसले निवेदन दिएको छ एकपल्ट म्याद थप्ला भनेर। मभन्दा अगाडिको डाइरेक्टर पनि 2-3 पल्ट निवेदन दिएको छ। म आइसकेपछि डकुमेन्ट्सहरू हेर्दै थिएँ मैले, उसले पनि म्याद थप निवेदन दिएको छ। र अहिले चाहिँ अरू उसले के भन्छ भने अब म्याद थप भन्दा पनि म चाहिँ अब सक्दिनँ होइन, छोड्नु पऱ्यो भन्ने परिस्थिति छ है। अब हामीले त्यसबाट उसको चाहिँ त्यो अब त्यो उसको त्यहाँ अर्को विकल्प नभइदिए त हामी उसबाट चाहिँ ह्यान्डओभर गरेर फेरि अर्को मान्छेलाई खोजेर अथवा हामी प्राधिकरणले लिएर गर्नुपर्ने स्थिति हुन्थ्यो। हामीसँग त विकल्प त लाइन त गइसकेको छ। त्यसैले हाम्रो व्यवस्थापनमा मैले यो कुरा राख्दाखेरि के भने अब त्यसको चाहिँ म्याद थप चाहिँ गर्ने प्रक्रिया भन्दा नि त्यसलाई चाहिँ अब या चाहिँ म्याद थप गरेपछि अब त्यो जेनेरेटरबाट निस्केको ठाउँबाट अरू ठाउँमा लाइन दिनुपर्ने विकल्प सोध्नु पऱ्यो। अब त्यसलाई चाहिँ यो भरपर्दो भएन र यसलाई के गर्नु पऱ्यो भने हाम्रो कम्तीमा 33,000 भोल्टको लाइन त गइसक्यो नि त्यहाँनिर। गइसकेपछि अहिलेलाई चाहिँ तपाईँको कम्तीमा अहिले बत्ती बलेको ठाउँमा 33,000 भोल्टको ट्रान्सफर्मरबाट 33/0.4 भन्ने सिधै सिधै लोकल ट्रान्सफर्मर हुन्छ कि एउटा है। त्यो मतलब हाम्रो लाइन चाहिँ त्यहाँ 33,000 भोल्ट लगेपछि फेरि 11,000मा कन्भर्ट गर्ने, 11,000बाट 400 भोल्ट निकाल्ने हो हुन चाहिँ। तर त्यो सबस्टेसन नबन्ने बेलासम्मलाई तपाईँको कम्तीमा दुई तिनवटा ट्रान्सफर्मर लगेर अहिले बत्ती बलेको ठाउँमा 33/0.4 भन्छौँ हामी। त्यो भनेको 33,000 भोल्टलाई 400 भोल्टमा झार्ने, 400 भोल्टको लाइनलाई चाहिँ मतलब त्यही बत्ती बल्ने त्यो हो।
त्यो त बुझ्यौँ सर हामीले, तपाईँ कहिले दिने भन्नु न, त्यो खालि कुरो सुन्नु भन्दा पनि के भयो भने नाइ नाइ ल एउटा हाम्रो पनि कुरो सुन्नु न।
म भन्दैछु, त्यही त त्यही भन्दैछु मैले त्यो।
एक्सनमै जानु पऱ्यो भन्ने हो क्या हाम्रो त त्यही हो।
अब त्यही त त्यसको लागि काम भइरहेको, त्यसको लागि के भइरहेको छ त भने म भन्दैछु। अनि अब यो लाइन त यताबाट बनिसक्यो, बन्ने अब करिब करिब हप्ता 10 दिनमा यो लाइन चाहिँ करिब करिब क्लियर हुन्छ। ठेकेदारले हामीलाई बन्यो भन्छ, त्यसपछि हामी गएर निरीक्षण गरेर लाइन छोड्छौँ। अनि त्यहाँ त फेरि त्यो ट्रान्सफर्मर त चाहियो होइन, त्यो ट्रान्सफर्मर ल्याइसकेँ मैले, केन्द्रबाट ट्रान्सफर्मर यहाँ आइसक्यो। र त्यहाँ तपाईँको त्यो 33,000 भोल्टको ट्रान्सफर्मर फेरि अलिक ठुलो हुन्छ, ठुलो हुनाले त्यसलाई चाहिँ हाम्रो चाहिँ त्यो पोल चाहिँ फेरि हाम्रो त्यहाँ यो टेलिस्कोपिक पोल भएको हुनाले त्यसलाई चाहिँ त्यहाँ गर्न नसक्ने हुनाले फाउन्डेसन बनाउनु पर्छ। फाउन्डेसन बनाउने काम आजदेखि सुरु भइसक्यो। हाम्रो यो भानुभक्त जोशी भन्ने एकजना हुनुहुन्छ, यो काम गर्नुहुन्छ उहाँले, उहाँ त्यहाँ आजदेखि काम सुरु भइसकेको थियो त्यो काम गर्ने। त्यसपछि त्यो लाइन गरिसकेपछि अहिले भएको लाइनबाट फेरि त्यहाँसम्म लाइन साइन तानेर त्यहाँ जोडजाड गर्नुपर्छ। त्यो सबै एरेन्जमेन्टमा चाहिँ त्यो काम हाम्रो सुरु भइसकेको छ। अब त्यो उसले त्यहाँ पनि काम गरिरहेको छ लोकली पनि, र हाम्रो यताबाट यो 33,000 भोल्टको लाइनको काम पनि तपाईँको चाहिँ बढिरहेको छ। यसले गर्दाखेरि हामीहरू चाहिँ तपाईँको चाहिँ ढिलोमा भदौ मसान्तसम्म, चाँडोमा भदौ 15-20सम्म गर्न सक्छौँ कि भनेर हामी लागिरहेछौँ। हाम्रो अहिलेको स्थिति के छ। र अनि उतापट्टि सुर्मादेवीको क्रममा के छ भन्नुहुन्छ भने अब स्पष्टै हामीले हिजो डकुमेन्ट्सहरू हामीले धेरै हेऱ्यौँ, हेर्दाखेरि त्यहाँ आउन पर्ने आउने खर्चहरू जुन छ त्यो मर्मत गर्नुपर्ने उसैको दायित्वमा आउँछ त्यो कुरा है, उसैको दायित्वमा पर्छ। र उसले चाहिँ नगर्दाखेरि हामीले तपाईँको चाहिँ त्यहाँ गएर मर्मत गर्न सकिँदैन। या चाहिँ अब त खोला हो, खोलाकोमा चाहिँ तपाईँको बाढी आएको कुरा हो, त्यसमा चाहिँ सिडिओ साहबहरूलाई स्थानीय निकायलाई हामीले के भनेको छौँ भने अब खोलाको त्यो आएको बाढीको चाहिँ मतलब त्यो पहिरोले लगेको भन्ने किसिमको कुरोमा स्थानीय निकायले पनि सहयोग गर्नु पऱ्यो भन्ने हिसाबले सिडिओ साहबहरूले आर्मी पुलिस लगाएर पनि र अब चाहिँ नगरपालिकाको मेयर साहब हुनुहुन्छ है, वीरेन्द्र बहादुर खड्का भन्ने छ होइन, उहाँहरू सबैले पनि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ त्यो कामहरू मतलब हामी सहयोग गर्छौँ, त्यो गर्नु पऱ्यो भनेर उहाँहरूले त्यो पनि कामहरू भइरहेको छ अहिले हुन चाहिँ होइन। तर त्यो भरपर्दो भएन, पानी पर्छ गइहाल्छ त्यो। त्यसले गर्दाखेरि हाम्रो यो लाइनको कुरो चाहिँ करिब करिब हामी चाहिँ तपाईँको भदौ मसान्तसम्म
होइन हामीले के ढिलो भएर जाने हो डाइरेक्टर साहब यस्तो कुरो गर्नु, यो कुरो के भने ब्युरोक्राटहरू हामी आउने, तपाईँहरूले कन्भिन्स गर्ने, दुई चार कुरा गर्ने, हामी त्यो मनन गर्ने, हिँड्ने मात्रै भइरहेछ।
भइरहेछ भन्ने भाषण
अब तपाईँको कुरो के भने तपाईँ 20-25 गते तपाईँ लास्ट नै किन्नुहोस् ल, भदौको अन्तिमसम्म यदि बत्ती गएन भने हामीले के गर्न सक्छौँ त? तपाईँले के गर्ने अथवा होइन, यो हिजोको आएका डाइरेक्टर साहबले पनि त्यही भन्ने, तपाईँले अब नयाँ सोच नयाँ भिजनमा जाउँ न।
होइन, यसो हो
जस्तो कामको कुरो छ, तपाईँले 10 दिन लाग्ने ठाउँमा तपाईँ रात दिन काम गराउनुहोस् न, एउटा पार्ट दिनमा गरोस्, अर्को पार्ट रातमा काम गरोस्, त्यसले पब्लिकले छिटो तपाईँको सुविधा पायो भने यो त के एउटा त प्राधिकरणको प्रोफिट पनि हो, अर्को कुरो सेवा पनि हो नि। तपाईँले कामै गरेन भने कहाँबाट पैसा आउँछ त? प्रोफिट पनि छुट्यो, जनताले सेवा पाउन पनि छुट्यो। त्यसैले हाम्रो चाहना भनेको के हो भने तपाईँ जुन ठेकदारलाई तपाईँले हायर गर्नुभएको छ त्यसले 15 दिन लाग्छ भन्छ भने 7 दिनमा सिद्ध्याउने कुरा प्रयास गर्नुहोस् न।
त्यही भइरहेको छ, त्यही भइरहेको छ।
तपाईँ नाइटमा पनि एक सिफ्ट नाइटमा लगाउनुहोस्, एक सिफ्ट डेमा गराओस्,
नाइटमा सम्भव छैन, नाइटमा सम्भव छैन,
नाइट लाग्ने गाह्रो नै
तपाईँ प्रयास त गर्नुहोस् न। सम्भवको कुरो के हो, तपाईँले प्रयासै
नाइटमा
आजकल कुरो
गर्नु भएन भने यो रुख छ, तपाईँले रुखमा चढ्नै सक्दैन भने फेदीमा बसेर त हुँदैन, प्रयास त गरौँ न
होइन, नाइटमा
म यता सुन्नुहोस्, प्राविधिक कुराहरू कति कुराहरू त्यो असम्भव पनि हुन्छ होइन, त्यो बोलेको कुरा नहुन सक्छ टाइममा।
हामीहरू।
तर यथार्थ कुरो के भन्दाखेरि त्यो अहिले समस्या भनेको यता तपाईँहरूले बझाङको मान्छेले हेरिराख्नु भएको छ, त्यो बाटोमा अहिले पनि काम चाहिँ गरिराखेको छ, केटाहरू छ साइडमा पनि।
एकदम पछुवाको गतिमा भइरहेछ है
एक दुईजना छ यार, तपाईँ
नै त्यो
काम चाहिँ भइरहेछ, काम चाहिँ
एकजना दुईजना छ,
स्थानीय गति छ नि।
पछुवा गतिमा भइरहेछ होइन,
यसो गरौँ, राति नहुने भएपछि दिउँसो मान्छे बढाएर पनि गर्न सकिन्छ,
बढाओस्।
बढाएर
होइन, हामीले यसो छ नि, यसो सुन्नुहोस् न,
किनभने हामीको वर्किङ डे त त्यति नै लाग्ने।
ठेकेदारलाई त मान्छे थपिदिनु पर्यो
सक्थ्यो होला सायद, अहिलेसम्म सक्थ्यो होला, यो
अब
होइन।
बर्खाको समस्या भएन।
यो काम चाहिँ हामीले टेन्डरबाट दिएको हो।
तपाईँको 300 400 मिटरको
हामीले उसलाई यति
यो त यसो हो क्या,
काम
टेन्डर कहिले
यो काम
गएको
भयो
हेर्नुहोस् है, म
मान्छेलाई खाना
डाइरेक्टर साहब? टेन्डर कहिले भयो यो?
भन्दैछु, हामीले
खाना पाइने काम भयो क्या।
कति वर्षको लागि भयो, कहिले भयो टेन्डर?
होइन सुन्नुहोस् न, म भन्दैछु, यो काम चाहिँ योभन्दा कम्तीमा 3-4 महिना अगाडि नै सिद्धिनु पर्ने हो कि
यो त मल्टी इयर टेन्डर छ होइन।
हो।
उसलाई अब हामीले यसरी तपाईँको उ गरेको छ, तपाईँको चाहिँ भनेको छ, पेलेको छ। अब उसले काम त गर्ने त उसैले हो होइन। अब अहिले भर्खरै पनि 3-4 पल्ट फोन गरिसक्यो हामीले होइन, फोन गरिसक्यो, म गर्दैछु सर, अब यहाँ अलिकति जङ्गलको समस्या छ गर्दैछु भनिरहेको छ है। गर्नु चाहिँ अब भोलि फेरि ऊ जाँदैछ, गएकै छ फेरि भोलि है, भोलि होइन पर्सि जाने नि, पर्सि जाने भन्यो, पर्सि जाने, पर्सि जाने।
अब यो के छ भन्नुहुन्छ भने उसको काममा अलिकति वनको कारणले अवरोध त भएको हो, तर यो काम चाहिँ 3-4 महिना अगाडि सिद्धिनु पर्ने हो कि हो। तर अहिले चाहिँ हामीले उसलाई छोडेको छैन। अहिले चाहिँ हामीले कन्टिन्युस रूपमा जिल्लामा सदरमुकाममा बत्ती छैन, खोलाले बिगारेको छ, खोलो चाहिँ आजको भोलि बन्दैन। अब हामीले 2 दिन भयो छिटो गएर लाइन बालौँ भन्ने किसिमको हामी लगाइरहेको छौँ। यहीँ लोकलले पनि काम गरिराखेको छ, यहाँ पनि काम गरिराखेको छ। त्यो भानुभक्त जोशी भनेको चाहिँ के भने श्री बाबरदेखि चैनपुरसम्मको चाहिँ ठेकदार हो। उसले यतापट्टिको काम नभइकन त्यो राम्रै काम गर्छ उसले, तर तिम्रो सबै जिम्मा त्यहाँ बैतडी वितरण केन्द्र
उसको पाटोमा अलिकति समस्या चाहिँ छ रोडको हो होइन।
यस्तो गरौँ न सर, यो गरिरहेछौँ, भइरहेछ, गर्ने छौँतिर नलागौँ भने हो कि अब गरौँ भन्ने जस्तो गरौँ भने हो कि यो त हामी
होइन, त्यो
गराउने भन्ने
भाषण सुने जस्तो भयो क्या हजुरको यो कुरो।
गर्ने नै गरेकै छौँ होइन त्यो चाहिँ, तर समस्या
यस्तो यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँहरू बोल्नुभयो होइन,
अब के हो भन्दाखेरि ठेकदारको मिति कहिलेसम्म हो, उसको म्याद बुझिरहेको कति गते भयो, कति दिन भयो, कति महिना भयो, कति वर्ष भयो, यो कुरामा जाउँ, उसलाई प्रेसर गरौँ, हो
हो त्यो
प्रेसर गर्ने, प्रेसर
कि होइन?
वास्तवमा यो भनेको हजुरको आधा घन्टा 15 मिनट बत्ती जाँदा हामीलाई नै कस्तो गाह्रो हुन्छ,
एउटा होइन। अनि अर्को कुरा के हो भन्दाखेरि अब हामी त
गाह्रो छ।
महिनौसम्म नआउँदाखेरि।
बझाङमा त बैतडीमा सँगैको जिल्लामा बैतडीमा 20 वर्ष अगाडि बत्ती बल्यो, हो कि होइन?
हो।
20 वर्ष अगाडि बल्यो हो नि त, होइन?
20 वर्ष अगाडि
20-30 वर्ष अगाडि बल्यो। अब बझाङमा त अहिले 20 वर्ष पछाडि एउटा
बझाङ त बझाङ त
अब यसो गरौँ,
तपाईँको
नेपालको जिल्लै होइन कि भन्ने कुरो भइरहेको छ कि यहाँ त नेता सुतिया छन् के छ होइन,
100 किलोमिटरको दूरीमा, हो कि होइन, किन लगानी गर्न सकेन, अनि लगानी भएको पनि किन चाँडो काम गर्न सकेन भन्ने हाम्रो माग हो क्या खासमा भन्ने हो भने।
हजुर हजुर हो, चाँडो काम गरेर ठिक हो। होइन, म भन्छु, म यहाँहरूलाई के भन्छु भने यो बझाङको काममा हुन त म पनि आएको धेरै भएको छैन, भर्खर भर्खर हो, पुरानो डाइरेक्टर साहबहरूबाट सुरु भएको हो।
एक जिल्लामा त्यहाँनिर जोडीको जिल्लामा 30 वर्ष अगाडि बल्छ, त्यहाँनिर 100
बझाङको यो विद्युतीकरणको यो जुन लाइन तान्ने काममा ढिला भएको हो, ढिला भएको ठेकदारको कारणले ढिला भएको, हामीले उसलाई चाहिँ तपाईँको पटक पटक म्याद थप पनि गरेका छौँ। म्याद थप गरेर उसलाई उसले दिएको छ, ढिला भएको हो।
अब कतिसम्म म्याद थप गर्ने भन्ने हो क्या, नभए कारवाही पनि गर्नु
त्यसको त्यो
यो
पर्यो
म्याद थप होइन।
कारवाहीको माध्यम पनि
उसलाई,
अब यसो
होला नि सर,
कारवाही पनि गर्नु पर्यो ठेकदारलाई,
छ, अहिलेको परिस्थिति भनेको कस्तो भनेपछि उसलाई कारबाही भन्दा पनि अर्को ठेकदारबाट फेरि बनाउने भनेको अर्को लम्बे हुन्छ, फेरि त्यो कारबाही गर्न त्यो जानु हुँदैन।
अवस्था पनि होला नि त त्यो त।
अब कामै सकिन लाग्यो, अब त सकिन लाग्यो, सकिन
अनि टाइट गर्ने कि भन्ने
अब टाइट गर्नु पर्यो।
लाग्यो। अब अर्को कुरा के हो भने तपाईँको विद्युत प्राधिकरणको त्यो काम ठेकदारको कारणले ढिला सुस्ती भएकोमा हामी स्वीकार गर्छौँ, we are excuse. त्यसमा चाहिँ कुनै विकल्पै छैन, जनतासँग हामीले माफ माग्नुपर्छ त्यो, किनभने ढिला भएको हो नि त वास्तवमा, होइन?
अनि त्यो अर्कालाई भन्नु भएन, ठेकदारको तरिकाले तपाईँ मार्नु विद्युत प्राधिकरणको कमजोरी भन्नु पऱ्यो नि यहाँहरू त।
त्यो त यसो भयो सर, तपाईँहरूले अब
होइन
तपाईँको विद्युत प्राधिकरणको तपाईँले किन उसलाई ह्यान्डल गर्न सक्नु भएन? कि तपाईँले एकजनालाई ठेक्का हायर गर्ने अनि सुती राख्ने, उसले काम गर्यो गरेन निरीक्षण त गरिदिनु पऱ्यो, तपाईँको दायित्व हो नि त्यो त,
त्यहाँ त
होइन,
त्यो
कस्तो भइरहेछ भने
म
भन्नुहोस् न।
एउटा पोल बर्सातमा उसले 50वटा पोल गइदिया हुन्छ, त्यो 50वटा पोल बर्सातमा त्यो सबै गइसकेको हुन्छ।
आइसकेपछि म क्लियर दिएको छु मैले, होइन? म आइसकेपछि होइन, म आइसकेपछि अब म आइसकेपछि हामीले चाहिँ गर्नु गरेको छ।
अनि दोस्रो वर्ष उसले के गर्छ भने फेरि त्यही हालतमा एक वर्ष ढिला।
उसलाई त तपाईँको कतिसम्म भने तपाईँको चाहिँ समातेरै लग्या पनि हो उसलाई त, तपाईँको यस्तो किसिमको परिस्थिति हो कि हुन चाहिँ। अब अलिकति त्यो उतापट्टिको यो श्रीबाबरदेखि चैनपुरको चाहिँ ठेकदार चाहिँ अलिक काम गर्न सक्ने खालको छ, यतापट्टिको चाहिँ अलिकति त्यो अनुभव रहन्छ कि उसलाई चाहिँ। अब हामीले के गरेको छ भने उसले नसकेको ठाउँमा अर्को ठेकदारलाई गएर काम गराएर पनि गरेको छ। गर्नु त अब गर्ने के तपाईँको चाहिँ अब ढिला उसले त्यो सक्दैछ
अब भदौ मसान्तमा बल्छ सर बत्ती।
भदौ मसान्तमा बल्छ।
अब टेस्टिङको कुरा हो होइन, टेस्ट पास हुन्छ
त्यो गरिदिनु पऱ्यो कुरो हो। अर्को कुरो डाइरेक्टर साहबलाई हाम्रो निवेदन के छ भने
अब तपाईँको के हुन्छ भने तपाईँको
लाइन चाहिँ बनिसक्छ भन्ने।
हजुरहरूले गर्ने के भन्नु, गर्न सक्नुहुन्न हामीलाई भन्नु न, हामी गर्छौँ, विकल्प हामीसँग छ, तपाईँहरू सक्नुहुन्न
त्यही त हो त, पब्लिकहरू तयार छ त हामीहरू पनि।
होइन, हामीहरू भनेको सबै एउटै हो, मतलब हामी र हामी भन्दा हामी एउटै हो,
भने हामी सकौँला। नै तपाईँले भन्नु त गर्ने के भन्नुभयो
नै
तपाईँको हिजोको
भने
एउटै हो
सोच
सरले भन्नुभयो नि त,
सबै।
र आजको सोचमा डिफ्रेन्ट हुनु पऱ्यो क्या सर।
त्यो तपाईँले ठेक्का दिनुभएको छ, त्यो
हिजोको सोच आजकोमा
गर्ने के भन्नु,
ठेक्कालाई अनुभव छैन भने त्यो
डिफ्रेन्ट त हुनु
गर्नेवाला हामी छौँ होइन, हामी गर्छौँ।
ठेक्कालाई किन काम दिनुभएको हो त? अब त्यसलाई त समात्नु पर्यो नि त हजुरहरूले। त्यो निकाय त तपाईँसँग
यस्तो हो सर,
होइन,
छ नि, नियम
यथार्थ कुरा के
काम गरिसक्यो, अब
छ नि,
भन्दाखेरि
गरिसक्यो,
कानुन छ नि, हजुर।
जस्तो कि यता प्राविधिक कुरामा कति समस्या हुँदो रहेछ, केही जो बझाङको स्याडी ठाउँ होइन, स्याडी यहाँ कोही हुनुहुन्छ भने त्यहाँ एरियाको मान्छे कोही हुनुहुन्छ भने
अब गरिसक्यो, गरिसक्यो।
सबै त्यो ठाउँलाई हामी राम्रोसँग थाहा छ, हामी बझाङको हौँ, त्यही भएर साडी थाहा छ होला भनेपछि।
थाहा छ। नै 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 त्यो ठाउँमा चाहिँ के हो भन्दाखेरि पोल गाड्नलाई एउटा रुट पहिला जुन फिक्स गरेको थियो त्यही रुटमा पोल गाड्न नदिएर अहिले बल्ल बल्ल रोडै रोड लगाएको छ। त्यो अहिले फेरि सडक गली रोडमा चाहिँ रोडको साइडमा पोल नगाडा भनेर चाहिँ झिटफिट हालेको छ। त्यस्तो स्थिति छ कि अब पब्लिक नै हो, तपाईँहरू उता बजारमा हुनुहुन्छ होइन, होइन हामीले सर्ट आउट गर्ने कुरा हो, तर त्यो समस्या त्यसको पनि त्यस्तो कुरा पनि हामीलाई नै नै
होइन, एउटा कुरा त्यो कुरा तपाईँसँग सीमित रह्यो, एकै इन्जिनियर साहब एकैछिन, त्यो कुरा तपाईँको अफिससँग सीमित र त्यो कुरा त्यहीँनिर प्रशासनलाई भनिदिएको भए के हो भन्दाखेरि त्यो त राज्यको दायित्व हो नि त, होइन?
होइन, त्यो
कसैले यहाँनिर पोल गार्ड भन्ला, कसैले उहाँ गार्ड भनेर तपाईँ सक्नुहुन्न नि। एउटा पोलको जहाँ सर्वे भइरहेछ त्यो सर्वे भयो सिद्धियो, हो कि? त्यसलाई कारवाही गर्ने माताहरू पनि छ नि त, त्योभन्दा माथिल्लो निकाय छ। खैले हामीले त त्यो कुरा सुन्दै सुनेनौँ बझाङमा, होइन?
तपाईँले प्रशासनमा
त यो विद्युत
होइन
जानुपर्ने हो नि त।
प्राधिकरणको कुरा पनि आएको छैन, होइन?
अर्को कुरो सुन्नुहोस् न, तपाईँ
हामी पनि बोल्छौँ नि प्रशासनमा गएर, होइन?
प्रशासनमा निवेदन पनि दिएको छौँ होइन,
रेडियोमा पनि आम पब्लिक पनि
किन त्यहाँनिर उठाउँदैन?
नै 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 भनेको छौँ
आउँछ नि यहाँ। अर्को कुरो के छ भने जस्तो
अर्को कुरा हामी प्रेसर गर्न सक्छौँ नि त, होइन?
हामीले त्यो स्थानीय निकायको अहिले जो जनप्रतिनिधि छ होइन, प्रेम सिंह के भन्ने बोहराजी के समथिङ हुनुहुन्छ उहाँको गाउँपालिका, उहाँले समेत म अब सक्दैन, तपाईँहरू जेसुकै गर्नु सक्छ, हात उठाउनु भयो कि पछि।
जनप्रतिनिधि त्यसको
प्रशासनमा त
त्यस्तो स्थिति आउँछ कि
भन्दा हुन्छ
जानु पऱ्यो नि, हामी आम पब्लिक
प्रशासनमा पनि
जनप्रतिनिधिले जनताको सेवा गर्ने हो,
पनि जान्छौँ, तपाईँले
हामी
त्यही त
प्रशासनमा जानकारी
पनि जान्छौँ नि, त्यो किन भन्दाखेरि
जनताको सेवा नियन्त्रित गर्न त उसले बोल्न मिलेन नि
नहुएको काम अर्को कुरो चाहिँ के हो
एउटा त्यत्रो
प्रेमसिंहले।
भन्दाखेरि
प्रोजेक्टलाई एउटा पोल गाड्ने उसमा न्युमा, हो कि होइन, उसलाई 2 महिना आएन नि।
अब यसो गरौँ, अहिलेसम्म जे भयो, अब सरले एउटा कमिटमेन्ट गरिदिनु पऱ्यो अहिलेसम्म बत्ती बल्छ भनेर।
अब हामीहरूको
बरु अब त्यो त्यहाँ चाहिँ मान्छे खोजिदिनुपर्छ, अलिकति त्यहाँ स्थानीय प्रशासनलाई भन्नुपर्छ केही छ भने
अब सकि नै सक्यो। अब त हामी अन्तिममा
हामी
बरु हजुरले उहाँ पब्लिकलाई भन्नु पऱ्यो, उहाँहरूले पहल गर्नुहुन्छ।
पुग्यो। ढिलासुस्ती तपाईँको चाहिँ अब हामीले गर्दा गर्दै भनौँ न, ढिलासुस्ती भएको हो, त्यो मैले स्वीकार गरिसकेँ होइन। अब ठेकेदारको कारणले भन्नु भने ठेकेदार हामीले हायर गरे हो नि त होइन। वास्तवमा उसलाई टर्मिनेट गरेर उसलाई कारवाही गरेर अर्कोबाट गरेर भए राम्रो हुन्थ्यो कि भन्ने पनि कुरा छ। अब त्यो स्थिति भएन, अब चाहिँ किनभने अन्तिम स्थिति अब जम्मा 3-4 पोल मात्रैको तार तान्न बाँकी छ। त्यसले गर्दाखेरि त्यसमा अब समस्या छैन, तर ढिला भएको चाहिँ हो है।
तर ठाउँ साथ अलिकति
किनभने
होइन त्यो एउटा
अर्को सर, अर्को चाहिँ मैले के सबस्टेसन
अब अर्को कुरा ठिक छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले हामीले चाहिँ यो अहिले जुन गर्दैछौँ त्यहाँ बत्ती बाल्दैछौँ, अहिले कतिसम्म सकिन्छ त्यहाँ दुईवटा दुईवटा ट्रान्सफर्मर राखेर होइन, हामी 33 केबी लाइन गएको ठाउँ मात्रै राख्न मिल्छ क्या, अन्त लानु त मिल्दैन फेरि गर्ने हो। यो नै सबै होइन फेरि यो नै सबै मतलब अब विद्युतीकरणको काम भयो भन्ने होइन। सबस्टेसनको काम सकिएपछि मलाई लाग्छ सबस्टेसनको काम कति 6 महिनामा सकिन्छ?
यस्तो सबस्टेसनको त्यो फाउन्डेसनहरू त हजुर त्यहीँ बझाङ पनि देख्नु भएको छ, बिल्डिङहरू बनाएको छ होइन, तर इक्विपमेन्ट आउनु बाँकी छ कि इलेक्ट्रिकल इक्विपमेन्ट हुन्छ नि,
त्यो त लगभग गरेको छ त्यसले पनि, गरी काम त गरेको छ सर त्यसले पनि
गर्दैछ। अब त्यो सबस्टेसन बनिसकेपछि चाहिँ फेरि हाम्रो सबै बृहत्तर रूपमा हुन्छ त्यहाँ।
ट्रान्सफर्मरहरू, सिटी पिटीहरू त्यो आउनु बाँकी छ।
अब त फेरि है त्यहाँ तार तान्ने पोल गाड्ने कामहरू पनि फेरि ठेक्काबाट भइरहेकै होला, पोहोर परार भएको थिएन, यसपालि त सुरु गरेको छैन, हामीले सुरु गरेको छ है। र अब चाहिँ बझाङमा अहिलेसम्म दुःख पाइयो, त्यो हामीले स्वीकार गर्नुपर्छ, दुःख भएकै हो होइन, वास्तवमा ढिला भएको हो बझाङमा। तर चाहिँ अब चाहिँ यो दसैँभन्दा अगाडि मैले भदौ मसान्त भने, भदौ मसान्तै हामी गर्न खोजिरहेको छौँ। हाम्रो त चाहेसम्म त भदौ 15 भन्छौँ अझ है, गर्न खोजिरहेको छौँ। भदौ मसान्तसम्म हामी चाहिँ तपाईँको अहिले कम्तीमा त्यहाँ गएर हाम्रो राष्ट्रिय प्रसारणको बत्ती चाहिँ बाल्नतिर हामी गइरहेको छौँ। ल यही कुरा हो।
अहिले चाहिँ।